Hello my dear students, good morning and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको ग्रान्ड रिभिजन सिरिज अन्तर्गत chapter 10 nature and propagation of light, त्यसैगरी chapter 11 interference of light, त्यसैगरी chapter number 12 diffraction of light र chapter number 13 polarization of light. So यी चारवटै च्याप्टरहरू चाहिँ हामी वान सर्ट लेक्चरमा कम्प्लिट गर्नेवाला छौँ र यी चारवटै टपिकहरूलाई एउटा एउटा च्याप्टरको रूपमा डिभाइड गरे पनि यो चाहिँ हाम्रो वेभ नेचर अफ लाइटसँग रिलेटेड कुराहरू मात्रै छन्। सो च्याप्टर अलग अलग भए पनि च्याप्टरहरू एकदमै साना छन् र चारवटै च्याप्टरलाई हामी एउटै भिडियोमा एउटै लेक्चरमा समेटेर पुराको पुरा चाहिँ 100% सिलेबस चाहिँ रिकभर गर्नेवाला छौँ। र म बार बार भनिराखेको छु कि म वारेन्टी होइन, म ग्यारेन्टी लिन चाहन्छु कि यदि तिमीहरूले यो लेक्चरलाई 100% कन्सन्ट्रेसनका साथ एकदमै राम्रोसँग हेऱ्यौ भने र मैले यहाँ जे जे कुराहरू सिकाउनेवाला छु, जे जे कुराहरू डिस्कस गर्नेवाला छु, सबै कुराहरू तिमीहरूले एकदमै राम्रोसँग सिक्यौ भने तिमीहरूले इक्जाममा आउने कुनै पनि क्वेसन मजाले सल्भ गर्न सक्छौ। राष्ट्रिय परीक्षा बोर्डले योभन्दा बाहेकको कुनै पनि क्वेसन बाहिरबाट काट्न सक्दैन है। ल, सो त्यसको कारणले गर्दाखेरि तिमीहरूले एभ्री है कुनै पनि ठाउँमा स्किप नगरिकन एकदमै फुल साथ यो लेक्चरलाई हेर्ने, फलो गर्ने र आफूलाई चाहिने नोट्सहरू तिमीहरूले टिप्ने पनि एकचोटि राम्रोसँग हेर्ने, हेर्ने भनेपछि सेकेन्डचोटि भिडियो प्ले गर्ने र प्ले गर्दै जाँदाखेरि तिमीले एकचोटि राम्रोसँग हेरिसकेका छ भने अर्कोचोटि त रिभिजन हो, तिमीले सुन्दै जाँदाखेरि त्यो कुराहरू लेख्दै जाने, फटाफट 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 लेख्दै जाने र यसरी चाहिँ तिमीहरूको एकदमै इफेक्टिभ हुनेवाला छ। सो धेरैजनाले मलाई व्हाट्सएप, मेसेन्जर र च्यानलकै भिडियो कमेन्टहरूमा सर है, सर चाहिँ यो अप्टिक्सको इन्टरफेरेन्स, डिफ्र्याक्सन र पोलराइजेसनको भिडियो बनाइदिनु न सर भनेर चाहिँ धेरैले मलाई कमेन्ट पनि गरेका छन्। सो त्यही कमेन्टहरूलाई, त्यही विद्यार्थीहरूको मागलाई सम्बोधन गर्नको लागि म यो ग्रान्ड लेक्चर चाहिँ म लिएर आइसकेको छु र यो भित्र चाहिँ एकदमै इम्पोर्टेन्ट टपिकहरू रहेका छन् र यो टपिकहरू सायद विद्यार्थी धेरैले समस्या पनि भयो होला, किनभने हामीले यो चाहिँ वेभ एन्ड अप्टिक्स हामीले चाहिँ 12 क्लासको लास्टमा हामीले पढायौँ र लास्टमा चाहिँ अलि हामीले टाइम अपुग हुने सम्भावना देखिएको कारणले गर्दाखेरि कोर्सहरू अलिक फास्ट चाहिँ बढाउनु पर्ने अवस्था आयो, जसको कारणले एउटै सब्जेक्टको कोर्स फास्ट भएर चाहिँ विद्यार्थीलाई केही मर्का हुँदैन, तर सबै सरहरूले फास्ट गर्नुभयो भने विद्यार्थीहरूलाई मर्का जान्छ। त्यस कारणले गर्दाखेरि सायद विद्यार्थीहरूलाई बुझ्नमा केही समस्या भयो कि है भन्ने चाहिँ मेरो अनुमान छ। सो त्यही समस्याहरूलाई सम्बोधन गर्नको लागि, त्यही समस्याहरूलाई समाधान गर्नको लागि म एकदमै बिन्दास तरिकाले एकदमै रिल्याक्स चिल पारामा चाहिँ म यो सबै कोर्सहरू कभर गर्ने गरी एकदमै राम्रोसँग लेक्चर डिजाइन गरेको छु। सो यो लेक्चर तिमीहरूले एकदमै राम्रोसँग हेऱ्यौ भने तिमीहरूलाई एकदमै क्रिस्टल क्लियर हुनेछ सम्पूर्ण कन्सेप्टहरू भन्ने आशा समेत छ। र यो लेक्चर पश्चात तिमीहरूले इक्जाममा हुने कुनै पनि डेरिभेसन टाइपको क्वेसन त सल्भ गर्छौ, MCQ, tail question, head question है, त्यसै गरी न्युमेरिकल प्रब्लम्सहरू है र सबै किसिमका कन्सेप्चुअल क्वेसनहरू समेत तिमीहरू सल्भ गर्न सक्नेछौ। र यो चाहिँ मैले तिमीहरूकै सामने लेख्दाखेरि लेक्चर लामो हुने हुनाले म चाहिँ जुन थ्योरिटिकल कुराहरू छ त्यो चाहिँ म ल्याङ्ग्वेजवाला कुराहरू चाहिँ म लेखिसकेको छु यहाँ है, एक्सप्लेन गर्छु। र जुन डेरिभेसन छ जुन विद्यार्थीले बुझ्न जरुरी छ त्यस्ता कुराहरू चाहिँ म एकदमै चाहिँ लाइभ चाहिँ म लेख्नेवाला छु, डेरिभेसन गर्नेवाला छु, न्युमेरिकलका कन्सेप्टहरू दिनेवाला छु है। ल, सो यो ग्रान्ड लेक्चर सिरिजभित्र चाहिँ हामी के के पढ्नेछौँ भनेपछि च्याप्टर नम्बर 10 को सिलेबसभित्र रहेका दुईटा मेन टपिकहरू हाइजेन्स वेभ थ्योरी अथवा हाइजेन्स प्रिन्सिपल र reflection and refraction of light according to Huygens wave theory है, यो दुईटा पढ्नेछौँ। र यसमा चाहिँ हाइजेन्स वेभ थ्योरी सर्ट क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट छ। यो यसलाई अगाडि सोध्छ, त्यसपछि गएर यो लङ क्वेसनको लागि, डेरिभेसनको लागि reflection and refraction of light according to wave theory जुन छ यो एकदमै इम्पोर्टेन्ट छ, यो टपिक एकदमै इम्पोर्टेन्ट छ। त्यसै गरी च्याप्टर नम्बर 11 को इन्टरफेरेन्स, च्याप्टर नम्बर 11 इन्टरफेरेन्सको सिलेबसभित्र हामीले पढ्नुपर्नेछ हाम्रो कोहेरेन्ट सोर्स भनेको चाहिँ के हो है, फिनोमिनन अफ इन्टरफेरेन्स, जसमा चाहिँ हाम्रो कोहेरेन्ट सोर्स नभइकन इन्टरफेरेन्स प्याटर्न अब्जर्भ गर्न सकिँदैन। सो कोहेरेन्ट सोर्स भनेको के हो खासमा, त्यसको बारेमा स्टडी गर्छौँ। त्यसै गरी एकदमै मोस्ट इम्पोर्टेन्ट टपिक यो चाहिँ डेरिभेसन र न्युमेरिकल दुइटैको लागि एकदमै इम्पोर्टेन्ट छ, हाम्रो यङ्स डबल स्लिट एक्सपेरिमेन्ट है, यो चाहिँ यसको बारेमा हामी पढ्छौँ। त्यसै गरी च्याप्टर नम्बर 12 डिफ्र्याक्सनमा चाहिँ हामी diffraction from a single slit है, Fraunhofer diffraction through single slit, यो भनेको हाम्रो diffraction from a single slit भनेको फ्राउनहोफर डिफ्र्याक्सन थ्रु सिंगल स्लिटको बारेमा चाहिँ हामी स्टडी गर्नेछौँ। सो यो पनि हाम्रो एकदमै इम्पोर्टेन्ट टपिक हो। त्यसै गरी diffraction pattern of image, diffraction grating जुन छ, यो diffraction grating is important for numerical है। So this is very important for numerical. Diffraction grating जुन छ, यो डिफ्र्याक्सन ग्रेटिङको टपिक एकदमै इम्पोर्टेन्ट छ न्युमेरिकलको लागि। र त्यसै गरी resolving power of optical instrument, यसमा चाहिँ हामी टेलिस्कोपको रिजल्भिङ पावर है, त्यसै गरी चाहिँ हाम्रो माइक्रोस्कोपको रिजल्भिङ पावर है, सो यस्ता विभिन्न अप्टिकल इन्स्ट्रुमेन्टको रिजल्भिङ पावरको बारेमा स्टडी गर्नेछौँ। र यो चाहिँ हाम्रो एमसिक्यू न्युमेरिकल है, एमसिक्यू र न्युमेरिकलको लागि एक्सट्रिमली इम्पोर्टेन्ट छ resolving power of optical instrument, किनभने यसमा चाहिँ हामीले जस्ट फर्मुला जाने पनि पुग्छ। सो त्यो फर्मुलाबाट हामीले रिजल्भिङ पावर क्यालकुलेट गर्न सक्छौँ। इन्ट्रान्स इक्जामहरूमा +2 पछिको एमबिबिएस, त्यसै गरी आइओई इन्जिनियरिङको इन्ट्रान्समा चाहिँ र हरेक इन्ट्रान्समा चाहिँ रिजल्भिङ पावर अफ अप्टिकल इन्स्ट्रुमेन्टसँग रिलेटेड क्वेसनहरू सोधेको देखिन्छ। सो यो पनि हामीले जान्न जरुरी छ। त्यसै गरी च्याप्टर नम्बर 13 को पोलराइजेसनभित्र हामी फिनोमिनन अफ पोलराइजेसन, पोलराइजेसन भनेको के हो है, र यसमा ब्रिस्टर्स ल है, यसमा ब्रिस्टर्स ल पढ्छौँ। यो च्याप्टर नम्बर 13 पोलराइजेसनको सबैभन्दा इम्पोर्टेन्ट टपिक भनेको ब्रिस्टर्स ल हो। यो चाहिँ हाम्रो सर्ट क्वेसन डेरिभेसन, 2 नम्बरको डेरिभेसन र न्युमेरिकलको लागि समेत एकदमै इम्पोर्टेन्ट रहेको कुरामा चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई जानकारी गराउन चाहन्छु। सो यो सबै टपिकहरूलाई हामी एकदमै 100% सिलेबस कभर हुने गरी चाहिँ हामी डिस्कस गर्नेछौँ र एकदमै चाहिँ क्रिस्टल क्लियर हुने गरी बिस्तारै चाहिँ हामी पढ्ने छौँ है। ल, सो अब यति कुराहरूको सामान्य जानकारी पछि अब चाहिँ हामी सिलेबस भित्रै चाहिँ इन्ट्री गरौँ है त। ल, सो हामी अहिले पढ्दैछौँ हामी वेभ एन्ड अप्टिक्स है, युनिट 3 वेभ एन्ड अप्टिक्स, जसबाट चाहिँ हाम्रो 15 नम्बरको क्वेसन नेसनल एक्जामिनेसन बोर्डमा चाहिँ आउने गर्दछ। र 15 नम्बर क्वेसनमा चाहिँ हाम्रो वेभको पोर्सन सकिएको छ है। च्याप्टर नम्बर 6 देखि च्याप्टर नम्बर 13 सम्म हाम्रो वेभ एन्ड अप्टिक्सको पार्ट हो। च्याप्टर नम्बर 6, 7, 8, 9 यो चारवटा चाहिँ वेभको पोर्सन थियो भने अब 10, 11, 12, 13 चारवटा चाहिँ हाम्रो अप्टिक्सको चाहिँ हाम्रो पोर्सन रहेको छ। सो चारवटा वेभको र चारवटा अप्टिक्सको गरी वेभ एन्ड अप्टिक्स भन्ने युनिटभित्र 8वटा च्याप्टर रहेका छन् र यी 8वटा च्याप्टरबाट चाहिँ हाम्रो 15 मार्क्सको क्वेसन आउनेवाला छ। सो च्याप्टर काउन्ट गर्दाखेरि धेरै भए पनि 8वटा देखिए पनि सबै च्याप्टरहरू एकदमै साना साना छन्। सो जस्तै कि मैले च्याप्टर नम्बर 6, 7 है, 6, 7 को मैले भिडियो एउटैमा कम्बाइन गरेर बनाएको छु किनभने सानो सानो च्याप्टर छ। 8 र 9 लाई चाहिँ मैले अलग अपलोड गरेको छु। सो त्यस्तै गरी 10, 11, 12, 13 यो सबैलाई चाहिँ म सिङ्गल सिङ्गल पनि म अपलोड गर्छु है। जसलाई चाहिँ अब जसले wave nature and propagation of light मात्रै हेर्नु छ च्याप्टर 10 मात्रै हेर्ला, च्याप्टर 11 मात्रै पनि हेर्ला, च्याप्टर 12 मात्रै हेर्ला, च्याप्टर 13 मात्रै पनि हुन्छ, अलग अलग पनि अपलोड गर्छु र सबैलाई एउटैमा कम्बाइन गरेर एउटा ठुलो महारिभिजन जस्तै चाहिँ म सबैलाई एउटैमा कम्बाइन गरेर समेत म अपलोड गर्छु है त। ल, सो सानो सानो च्याप्टरहरू छ तर यसबाट 15 मार्क्सको क्वेसन आउँछ। सो यो युनिट चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको कुरा जानकारी गराउन चाहन्छु है। ल, सो अब चाहिँ हामी ढिलो नगरिकन chapter number 10 nature and propagation of लाइटको सिलेबसको पहिलो टपिकमा जाउँ हामी। हाइजन्स प्रिन्सिपल भनेको छ। सो हाइजन्स प्रिन्सिपल चाहिँ हाम्रो हाइजन्स वेभ थ्योरीबाट फाइनलाइज गरेको प्रिन्सिपल हो। सो पहिला हामी वेभ थ्योरी अफ लाइट भनेको के हो भन्ने कुरा बुझौँ है। ल, सो पहिला वेभ अप्टिक्स भनेको के हो भन्ने बुझौँ है, अथवा चाहिँ हामी वेभ अप्टिक्स है, वेभ अप्टिक्स भनेको के हो भन्ने कुरा चाहिँ जानौँ है। सो के छ भनेपछि यो अप्टिक्समा चाहिँ पहिला चाहिँ लाइटको नेचर है, लाइटको लगभग 16औं शताब्दीतिर है, 16th सेन्चुरीसम्म है लाइटको नेचर है भनेको मतलब यसले पार्टिकल नेचर र वेभ नेचर, पार्टिकल नेचर देखाउँछ भन्ने कुरा भइसकेको थियो। वेभ नेचर, लाइटको वेभ नेचर पनि हुन्छ भन्ने कुरा चाहिँ पत्ता लागेको थिएन। तर साइन्टिस्टहरू यति जान्न इच्छुक थिए कि लाइटको वेभ नेचरलाई एक्सप्लेन गर्नको लागि साइन्टिस्टहरूले थुप्रै थ्योरीहरू पनि निकाले, जस्तै कि तिमीहरूको न्युटन्स कर्पस्कुलर थ्योरी है, इलेक्ट्रोम्याग्नेटिक थ्योरी, क्वान्टम थ्योरी, त्यसै गरी चाहिँ हाम्रो हाइजन्स थ्योरी है, त्यसै गरी वेभ पार्टिकल डुवालिटी जस्ता विभिन्न थ्योरीहरू आए है, ठिक छ। र यी सबै थ्योरीहरूको एकमात्रै उद्देश्य के थियो भनेपछि लाइटको वेभ नेचरलाई एक्सप्लेन गर्ने है। ल, सो लाइटको वेभ नेचरलाई एक्सप्लेन गर्नको लागि है, सो थुप्रै फिनोमिननहरू साइन्टिस्टहरूले पत्ता लगाए। ती थुप्रै फिनोमिननहरू के के हो भनेपछि इन्टरफेरेन्स, डिफ्र्याक्सन है, पोलराइजेसन है, ठिक छ। So interference, diffraction, polarization, this all are the phenomenon of light which can explain the wave nature of light. So these phenomenon है, these phenomenon interference, diffraction, polarization है, so these are called wave phenomenon. त्यसैले यिनीहरूको कारणले गर्दाखेरि लाइटको वेभ नेचरलाई एक्सप्लेन गर्नको लागि सजिलो भएको कारणले इन्टरफेरेन्स, डिफ्र्याक्सन र पोलराइजेसनलाई के भन्छ त वेभ फिनोमिनन पनि भन्छ है। ल, सो अब यसमा चाहिँ हामीले पढ्नुपर्ने भनेको हाइजन्स वेभ थ्योरी हो। सो हाइजन्स वेभ थ्योरीबाटै चाहिँ हामी जाउँ है। सो जस्तै वेभ थ्योरी अफ लाइट है, यसमा मैले के लेखा छ भनेपछि हाइजन भन्ने एकजना मान्छेले है, Huygens proposed wave theory of light called Huygens wave theory, in which the velocity of light was found more in rarer medium than in denser medium, which agreed with Foucault's experiment. In Huygens wave theory following assumptions are taken भनेको छ। सो हाइजनले एउटा थ्योरी प्रपोज गरेको थियो जसलाई हामी हाइजन्स वेभ थ्योरी भन्छौँ। र हाइजनले चाहिँ आफ्नो यो चाहिँ थ्योरीबाट के कुरा पत्ता लगाएको थियो भनेपछि लाइटको जुन स्पिड छ, लाइटको स्पिड डेन्सर मिडियममा भन्दा रेरर मिडियममा बढी हुन्छ भन्ने कुरा पत्ता लगाएको थियो, जुन चाहिँ उसको एकदमै सही एजुम्सन थियो है, उसले सही कुरा पत्ता लगाएको थियो। र अब उसले आफ्नो थ्योरी प्रपोज गर्ने बेला है विभिन्न एजुम्सन्सहरू चाहिँ उसले लिएको थियो, विभिन्न हाइपोथेसिसहरू बनाएको थियो है, ठिक छ। यी विभिन्न हाइपोथेसिसलाई पछि उसले फाइनल गरेर एउटा प्रिन्सिपल दियो जसलाई भन्छौँ हामी हाइजन्स प्रिन्सिपल। सो पहिला हामी wave theory of light discuss गरिसकेपछि यो सबै कुराहरूलाई उसले समराइज गरेर दुईटा पोइन्टमा दिएको छ। सो त्यो हाइजन्स प्रिन्सिपल जुन छ, हाइजन्स प्रिन्सिपलमा हामी दुईटा पोइन्टहरू मात्रै डिस्कस गर्नेछौँ र त्यही दुईटा पोइन्ट चाहिँ तिमीहरूको इक्जाममा लेख्न आउँछ। सो एकदमै इम्पोर्टेन्ट, यसका दुईटै टपिकहरू एकदमै इम्पोर्टेन्ट छन्। सो अब हाइजन्स ले के के एजुम्सन बनाएको थियो हेरौँ है त। जस्तै एक नम्बरमा के भनेको छ उसले, every source of light sends out light wave that is disturbance in all direction है। लाइटको जुन सोर्स छ, यो लाइट सोर्सले चारैतिर है, चारैतिर के गर्छ त आफ्नो डिस्टर्बेन्सहरू के गर्छ त सेन्ड आउट गर्ने गर्छ है, as a spherical wave. So त्यस्तै गरी चाहिँ हाम्रो सेकेन्ड नम्बर पोइन्ट छ, the whole universe is filled with a hypothetical medium called ether medium.
यो पुरै ब्रह्माण्ड एउटा हाइपोथेटिकल मिडियम, काल्पनिक मिडियमले भरिएको छ, जसलाई हामी इथर मिडियम भन्छौँ। The light wave travels through the ether medium and when it falls on the eye, it excites optic nerve and then sensation of vision is produced भन्छ है। ठिक छ। सो एकदमै इम्पोर्टेन्ट पोइन्ट लेखेको रहेछ। The whole universe is filled with a hypothetical medium called ether medium. The light wave travels through the ether medium and when it falls on the eye, it excites optic nerve and sensation of vision is produced to us, right? ल, त्यसै गरी थर्डमा छ the light wave of different color is due to different wavelength है। लाइटहरू डिफरेन्ट डिफरेन्ट कलरहरू देखिनुको मेन कारण भनेको के रहेछ भनेपछि डिफरेन्ट डिफरेन्ट वेभलेन्थको कारणले रहेछ है, जसलाई हामी डिस्पर्जन अफ लाइट भन्छौँ। एउटा व्हाइट लाइट भित्र सातवटा डिफरेन्ट कलर हुनुको मतलब एउटा व्हाइट लाइट भित्र सातवटा डिफरेन्ट कलरहरूको जुन वेभलेन्थ छ, सबै कलरहरूको वेभलेन्थ फरक फरक हुन्छ। सातवटा डिफरेन्ट कलर मिन्स सेभेनवटा डिफरेन्ट वेभलेन्थ है। ल, त्यसै गरी चाहिँ उसले fourth number point, the light wave is a longitudinal wave भन्ने एजुम्पसन उसले बनाएको थियो, but light wave is not a longitudinal wave है, it was transverse wave है। यहाँ चाहिँ के हो त? लङ्गिट्युडनल वेभ होइन, त्यो एजुम्पसन उसको रङ हो। यहाँ चाहिँ के हो त? लङ्गिट्युडनलको ठाउँमा हाम्रो कुन वेभ हो त? So this is a transverse wave है, किनभने light wave propagates at right angle to the direction of propagation, ठिक छ। यो क्रेस्ट एन्ड ट्रफको रूपमा प्रोपागेट हुन्छ र डिरेक्सन अफ प्रोपागेसनसँग चाहिँ हाम्रो के हुन्छ? राइट एंगल पर्पेन्डिकुलर भएर प्रोपागेट हुन्छ है। ल, so these was all are the hypothesis or assumptions made by Huygens, ठिक छ। ल, सो उसले चाहिँ पहिला यी एज्युम्सन्सहरू बनायो अनि त्यसपछि बल्ल हाइजन्स प्रिन्सिपल उसले स्टेट गर्यो है। हाइजन्स प्रिन्सिपल हामी यसपछि लेख्छौँ, दुईटा पोइन्टमा चाहिँ हाम्रो समराइज गरेको छ। इक्जाममा तिमीहरूले लेख्ने भनेको पनि ती हाइजन्स प्रिन्सिपलको दुईटा पोइन्ट नै हो है। ल, सो अब हाइजन्स प्रिन्सिपल बुझ्नको लागि हामीलाई वेभ फ्रन्ट र वेभलेटको कन्सेप्ट चाहिन्छ है। वेभ फ्रन्ट र वेभलेट है, वेभ फ्रन्ट र वेभलेट को डेफिनेसन पनि इक्जाममा आइराखेको हुन्छ। सो तिमीहरूले राम्रोसँग बुझ, वेभ फ्रन्ट भनेको के हो र वेभलेट भनेको के हो है त। ल, सो मैले यहाँ तिमीहरूलाई बुझाउनको लागि डायग्राम पनि मैले लेखिसकेको छु है। सो यसमै डायग्राम बनाउँदाखेरि लामो जान्छ, त्यसैले डायग्राम मैले पहिल्यै बनाइदिएको छु यहाँ। सो वेभलेट भनेको के भनेको छ भनेपछि a wavelet is the point of disturbance है। वेभलेट भनेको point of disturbance due to propagation of light है। वेभलेट भनेको तिमीहरूले के बुझ्ने भनेपछि पोइन्ट बुझ्ने के, पोइन्ट अफ डिस्टर्बेन्स, ठिक छ। पोइन्ट अफ डिस्टर्बेन्सलाई वेभलेट भनिन्छ भने वेभ फ्रन्ट भनेको सम्पूर्ण वेभलेटहरूलाई जोड्दाखेरि है जुन एउटा कर्भ आउँछ, कर्भलाई हामी लोकस भन्छौँ, त्यो लोकसलाई चाहिँ के भन्छ? वेभ फ्रन्ट भन्छ है। So a wave front is the locus of points, that the points are called wavelets. ती पोइन्टहरूलाई हामी के भन्छौँ? वेभलेट भन्छौँ, having the same phase of oscillation है। सो जसको अक्सिलेसन फेज के हुन्छ? सेम हुन्छ, भनेको मतलब फेज डिफरेन्स कन्स्ट्यान्ट, सबैको सेम हुन्छ है। ल, सो अनि रे भनेको के हो भन्यो भने a line perpendicular to a wave front is called ray है, ठिक छ। सो एउटा लाइन जुन चाहिँ वेभ फ्रन्टसँग पर्पेन्डिकुलर हुन्छ त्यसलाई हामी के भन्छौँ? रे भन्छौँ। ल, सो जस्तै डायग्राम मैले यहाँ बनाएको छु, बिचमा एउटा सोर्स छ है, बिचमा एउटा पोइन्ट सोर्स छ, यहाँ एउटा पोइन्ट सोर्स रहेको छ एस, ठिक छ। ल, सो अब यहाँबाट लाइटहरू चारैतिर यसले के गर्छ त? डिस्टर्बेन्स सो गर्छ, चारैतिर यो डिस्टर्बेन्स सो गर्छ है, यो चारैतिर आफ्नो डिस्टर्बेन्स सो गर्छ। सो यो जुन छ यसका एभ्री पोइन्टहरू है, चारैतिर डिस्टर्बेन्स सो गर्छ। यो जुन पोइन्टहरू छ हो, यी पोइन्टहरूलाई नै के भन्छौँ हामी? यी पोइन्टहरूलाई नै हामी वेभलेट भन्छौँ है। यी पोइन्टहरूलाई हामी के भन्छौँ? Wavelet. So wavelet is the point of disturbance due to propagation of light, ठिक छ। वेभलेट हो। अब तिमीले यो सबै वेभलेटहरूलाई, सबै वेभलेट भनेको सबै पोइन्टहरूलाई यसरी जोड्यौ भने एउटा लोकस आउँछ, एउटा ग्राफ आउँछ, एउटा कर्भ आउँछ हो। यसैले के भन्छ त? Wave front. त्यसैले यसलाई चाहिँ हामी के भन्न सक्छौँ भनेपछि यसलाई हामी प्राइमेरी वेभ फ्रन्ट भन्न सक्छौँ है। के भन्न सक्छौँ? प्राइमेरी वेभ फ्रन्ट भन्न सक्छौँ। ल, त्यसपछि अब जुन प्राइमेरी वेभ फ्रन्टका जुन जति पनि पोइन्टहरू छन्, अर्थात् हामी यसलाई वेभलेट भन्छौँ, यो वेभलेटहरूले है, अर्थात् प्राइमेरी वेभ फ्रन्टका पोइन्टहरूले अर्को वेभ फ्रन्ट जुन छ यो वेभ फ्रन्टको लागि सोर्स अफ लाइटको काम गर्छन् है। त्यसैले अब यहाँबाट फेरि कुनै इन्स्ट्यान्टमा या जस्तै टी टाइममा लाइट यहाँ पुग्छ, सबै एकै किसिमको ट्राभल गर्ला है। सो यो जुन जति पनि पोइन्टहरू छ है, यो पोइन्टहरूलाई भन्छौँ हामी वेभलेट है। यो सबै पोइन्टहरूलाई हामी के भन्छौँ? वेभलेट है, ठिक छ। सो अब तिमीले सबै पोइन्टहरूलाई तिमीले जोड्यौ भने के आउँछ त? एउटा लोकस आउँछ है। यो लोकसलाई हामी के भन्छौँ भनेपछि यो लोकसलाई हामी भन्छौँ वेभ फ्रन्ट है। सो यो हो जुन छ, अब यो जुन छ यसलाई चाहिँ हामी भन्छौँ सेकेन्डरी वेभ फ्रन्ट है। के भन्छौँ अरे? Secondary wave front, secondary wave front. त्यसै गरी अब चाहिँ फेरि यहाँबाट कुनै टी टाइममा है, टी टाइममा लाइटको स्पिड के हुन्छ त? सिटी हुन्छ है, किनभने डिस्टेन्स भनेको सरी लाइटको स्पिड सी हुन्छ हो। सो टी टाइममा कति डिस्टेन्स ट्राभल गर्छ भनेर तिमीले निकाल्नु पर्यो भने भेलोसिटी भनेको सी लेख्छौँ लाइटको, distance upon time. So distance भनेको के हुन्छ? सिटी है। डिस्टेन्स भनेको के हुन्छ? सिटी। सो अब टी टाइममा जस्तै यो वाला जुन लाइट छ यो कहाँ पुग्छ? यो पोइन्टमा पुग्छ भने टी टाइममा यो वाला पोइन्ट कहाँ पुग्छ? यहाँ पुग्छ। टी टाइममा अर्को पोइन्ट यहाँ पुग्छ। सो यसरी चाहिँ टी टाइममा सबै चाहिँ इक्वल डिस्टेन्समा यसरी पुग्छन् है। सो जति पनि पोइन्टहरू छन्, पोइन्ट अफ डिस्टर्बेन्स भन्छौँ हामी जसलाई। सो यो पोइन्ट अफ डिस्टर्बेन्सहरूलाई हामी के भन्ने अरे? सो हामी भन्ने त्यसलाई वेभलेट है। वेभलेट भनेको पोइन्ट अफ डिस्टर्बेन्स। अब तिमीले यी सबैलाई तिमीले यसरी जोड्यौ है, सबैले यसरी जोड्यौ अथवा सबै पोइन्टहरूमा एउटा टेन्जेन्ट खिच्यौ भने हामी त्यसलाई के भन्छौँ त? Wave front. So यो जुन छ यसलाई हामीहरू भन्न सक्छौँ टर्सरी वेभ फ्रन्ट है। के भन्छौँ त? टर्सरी वेभ फ्रन्ट है। एन्ड सो अन। यसै गरी चाहिँ तिम्रो अर्को वेभ फ्रन्ट पनि यहाँ बनेकै छ है। ल, सो अनि त्यसपछि रे भनेको के अरे? अब जुन यो वेभ फ्रन्ट छ, यो वेभ फ्रन्ट है, यो वेभ फ्रन्टसँग पर्पेन्डिकुलर, टेन्जेन्टसँग नर्मल भनेको मतलब यो जुन छ यो है, यो चाहिँ हाम्रो रे हो, किनभने यो चाहिँ हाम्रो के हुन्छ, कुनै पार्टिकुलर पोइन्टमा यो के हुन्छ, नर्मल हुन्छ है। सो यो प्रत्येक रेहरू वेभ फ्रन्टमा के हुन्छन् त? नर्मल हुन्छन् है। नर्मल भनेको टेन्जेन्टमा नर्मल, त्यो पोइन्टमा तिमीले टेन्जेन्ट खिच्दाखेरि के हुन्छ त? यसले 90 डिग्री बनाउँछ, यो नर्मल हुन्छ, यसरी यो नर्मल हो है। सो यसलाई के भन्छौँ हामी? रे भन्छौँ, राइट। ल, सो यसरी चाहिँ तिमीहरूले वेभलेट र वेभ फ्रन्टको कुराहरू बुझ्ने। र यहाँ मैले लेखिदिएको छु spherical wave front from a point source है। तिमीहरूलाई एमसिक्यूमा धेरैचोटि क्वेसन पनि आएको देखिन्छ यार कि यदि सोर्स पोइन्ट सोर्स छ है, यदि पोइन्ट सोर्स छ भने कस्तो किसिमको वेभ फ्रन्ट बन्छ भन्यो भने यदि पोइन्ट सोर्स बिचमा पोइन्ट सोर्स यस राखेको छ भने हाम्रो स्फेरिकल वेभ फ्रन्ट बन्छ। याद गर है, याद गर, तिमीहरूको इक्जाममा आउँछ। पोइन्ट सोर्स छ भने कस्तो wave front? Spherical wave front बन्छ है, पोइन्ट सोर्स छ भने। त्यसै गरी लिनियर सोर्स छ भने, लिनियर सोर्स छ भने हाम्रो कस्तो बन्छ त? सिलिन्ड्रिकल वेभ फ्रन्ट बन्छ है। लिनियर सोर्स भनेको जस्तै तिमीहरूको ट्युबलाइट भन्छ नि, ट्युबलाइट यो क्लासमा हाम्रो जुन लगाएको छ नि है, सो यो भनेको चाहिँ हाम्रो ट्युबलाइट लिनियर सोर्स हो है। ल, सो यो भनेको हाम्रो के हो भनेपछि बिचमा जुन मैले राखेको छु यो ट्युबलाइट है, यो लिनियर सोर्स हो। लिनियर सोर्सबाट कस्तो किसिमको वेभ फ्रन्ट बन्छ भन्यो भने लिनियर सोर्सबाट हाम्रो सिलिन्ड्रिकल वेभ फ्रन्ट बन्छ है, ठिक छ। ल, सो वेभ फ्रन्ट र वेभलेट भनेको मैले बुझाइसकेँ, यो एउटा सोर्स हो। अब टी टाइममा, सो टी टाइममा यहाँ जुन लाइट पोइन्ट अफ डिस्टर्बेन्स छ त्यो कति टाढा पुग्छ? सिटी, जस्तै यो सिटी हो भने so city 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 distance, सबै सिटी डिस्टेन्स कभर गर्यो भने लाइट वेभ यहाँ पुग्छ, यहाँ पुग्छ, यहाँ पुग्छ, यहाँ पुग्छ है, यहाँ पुग्छ। So these are the point of disturbance.
र ती पोइन्टहरू त्यसै गरी यो साइडमा पनि लाइट आउँछ, सिटी डिस्टेन्स भनेको हाम्रो यहाँ हुन्छ है। सो इक्वल डिस्टेन्स हामीले सिटी डिस्टेन्स भनेको इक्वल दुइटैतिरबाट बराबर लिने सिटी डिस्टेन्स भनेको। सो यो चाहिँ जुन छ जति पनि पोइन्टहरू आइराखेको छ, सो यो सबैलाई के भन्छौँ हामी, यो पोइन्ट अफ डिस्टर्बेन्सहरूलाई हामी वेभलेट भन्छौँ है। ठिक छ, के भन्छौँ? वेभलेट भन्छौँ। र अब यो सबै पोइन्टहरूलाई तिमीले यसरी जोड्दाखेरि हाम्रो एउटा के भन्छ, लोकस आउँछ है। लोकस भनेको कर्भ आउँछ। सो यो जुन कर्भ छ यो कर्भलाई हामी भन्छौँ वेभ फ्रन्ट है। ठिक छ, के भन्छौँ? Wave front. अब यो जुन हाम्रो प्राइमेरी वेभ फ्रन्ट छ, यो हाम्रो कुन वेभ फ्रन्ट अरे? प्राइमेरी वेभ फ्रन्ट है। यो प्राइमेरी वेभ फ्रन्टका एभ्री पोइन्ट है, प्राइमेरी वेभ फ्रन्टका एभ्री पोइन्ट जसलाई हामी वेभलेट भन्छौँ। So these points acts as a source of light for secondary wavelets है। सेकेन्डरी वेभलेटको लागि यिनीहरूले के गर्छन् त? सोर्सको काम गर्छन्। जस्तै कि यहाँ एउटा पोइन्ट अफ डिस्टर्बेन्स छ भने टी टाइममा फेरि कहाँ पुग्छ? यहाँ पुग्छ है। यहाँको लाइट वेभ कहाँ जान्छ? यहाँ जान्छ। यहाँको पोइन्ट डिस्टर्बेन्स यहाँ जान्छ है, यहाँ जान्छ, यहाँ जान्छ। यसै गरी चाहिँ के हुन्छ त, यो भनेको हाम्रो प्राइमेरी वेभ फ्रन्टका एभ्री पोइन्ट सेकेन्डरी वेभलेटको लागि सोर्सको काम गर्छन् है। ठिक छ। सो दुइटै साइडमा यस्तै हुन्छ, दुइटै साइडमा। सो जुन यी पोइन्टहरू छ, यी सबै पोइन्टहरूलाई हामी के भन्छौँ त? यी पोइन्टहरूलाई हामी भन्छौँ कि वेभलेट भन्छौँ। र यो पोइन्टहरूलाई हामीले जोड्दाखेरि हाम्रो जुन कर्भ आउँछ, लोकस आउँछ, त्यो लोकसलाई हामी के भन्छौँ त? वेभ फ्रन्ट भन्छौँ है। के भन्छौँ? वेभ फ्रन्ट भन्छौँ। So these are the cylindrical wave fronts which are obtained from a linear source है। पोइन्ट सोर्स भयो भने स्फेरिकल वेभ फ्रन्ट है, लिनियर सोर्स भयो भने सिलिन्ड्रिकल वेभ फ्रन्ट हुन्छ है। ल, सो त्यस्तै गरी अब प्लेन वेभ फ्रन्ट छ। There are three kinds of wave front को बारेमा हामी स्टडी गर्दैछौँ, spherical wave front, cylindrical wave front र प्लेन वेभ फ्रन्ट है। ठिक छ। ल, सो पोइन्ट सोर्सबाट स्फेरिकल वेभ फ्रन्ट, लिनियर सोर्सबाट सिलिन्ड्रिकल वेभ फ्रन्ट र अब प्लेन वेभ फ्रन्ट कसरी आउँछ भन्यो भने यहाँ मैले लेखिदिया छ, plane wave front from a point source located at an infinite distance है। ठिक छ। So plane wave front are obtained from a point source, but the point source must be located at an infinite distance. धेरै टाढा है, धेरै टाढा भनेको जस्तो कि जुन सन छ हाम्रो सूर्य है, सन चाहिँ हाम्रो धेरै टाढा छ नि त है। त्यो धेरैभन्दा धेरै विशाल भए पनि, धेरैभन्दा धेरै ठुलो भए पनि त्यो यति टाढा छ कि त्यो हाम्रो लागि एउटा पोइन्ट सोर्स जस्तै हो है। सो सन चाहिँ एउटा पोइन्ट सोर्स हो। अब त्यहाँबाट चाहिँ जो जुन लाइट वेभ आइरहेको छ है, लाइट वेभ, त्यसबाट जुन आउने वेभ फ्रन्ट छ त्यो कस्तो किसिमको वेभ फ्रन्ट हो भन्यो भने सो त्यो खासमा हो प्लेन वेभ फ्रन्ट है। कस्तो वेभ फ्रन्ट हो त? त्यो प्लेन वेभ फ्रन्ट। प्लेन पनि नभनौँ, पहिला प्लेन वेभ फ्रन्ट हुनुभन्दा अगाडि त्यो पहिला चाहिँ एउटा स्फेरिकल वेभ फ्रन्ट हो है। सो पोइन्ट सोर्सबाट हाम्रो स्फेरिकल वेभ फ्रन्ट आउँछ, तर स्फेरिकल वेभ फ्रन्ट आउनको लागि यो चाहिँ नजिक हुनुपर्छ है। तर सन चाहिँ हाम्रो के छ, इन्फाइनाइटली लङ डिस्टेन्स टाढा छ है, जसको कारणले त्यहाँबाट चाहिँ हाम्रो स्फेरिकल वेभ फ्रन्ट त आइराखेको छ है। तर चाहिँ अब यहाँ चाहिँ हाम्रो यहाँ इन्सिडेन्ट हुँदाखेरि हामी के देख्छौँ भनेपछि हामी एउटा पोर्सन मात्रै देख्छौँ है। ठिक छ, यो त पुरै पृथ्वीभरि गइराखेको छ हो, चारैतिर गइराखेको छ। सो एउटा स्फेरिकल वेभ फ्रन्टको एउटा सानो पार्ट मात्रै हामीले अब्जर्भ गर्दैछ है। स्फियरको एउटा सानो पार्ट मात्रै भनेको के हो त? प्लेन हो है। के हो त? प्लेन हो है। त्यसैले if the point source is located at an infinite distance far है, then the wave front obtained is a plane wave front. त्यसैले त्यहाँबाट कस्तो वेभ फ्रन्ट हुन्छ? प्लेन वेभ फ्रन्ट हुन्छ है। उहाँबाट आउनु त स्फेरिकल हो है, तर चाहिँ हामीले जुन अब्जर्भ गर्दैछ है, त्यो अब्जर्भ गर्ने वेभ फ्रन्ट कस्तो हो? प्लेन वेभ फ्रन्ट भनेको मतलब स्फेरिकल वेभ फ्रन्टको एउटा सानो पोर्सन, एउटा टुक्रा है। ठिक छ, सो त्यो मात्रै हामीले अब्जर्भ गर्दैछौँ। ठिक छ, सो त्यो भएको हुनाले गर्दाखेरि सो यदि पोइन्ट सोर्स इन्फाइनाइट डिस्टेन्स टाढा लोकेट भएको छ भने हामीले कस्तो किसिमको वेभ फ्रन्ट अब्टेन गर्छौँ भनेपछि प्लेन वेभ फ्रन्ट है। If point source at located at an infinite distance कस्तो किसिमको वेभ फ्रन्ट अरे? प्लेन वेभ फ्रन्ट अब्टेन गर्न सक्छौँ है। ल, सो यसबाट एमसीक्यू क्वेसन पनि आइराखेको हुन्छ, सो यो कुरा विचार गर्ने है। सो अनि त्यसपछि यो जति पनि छ यो लाइट रे हो है। लाइट रे जहिले पनि वेभ फ्रन्टसँग पर्पेन्डिकुलर हुन्छ। भनेको मतलब यो पर्पेन्डिकुलर हुने जुन छ यो एरिया, यो सर्फेस है, यो भनेको चाहिँ हाम्रो के हो त? यो हाम्रो वेभ फ्रन्ट हो है। These are plane wave fronts है। र यिनीहरूमा जति पनि डिस्टर्बेन्स छ, पोइन्ट अफ डिस्टर्बेन्स लाइटका थुप्रै होला, मैले देखाएको छैन, यहाँ देखाइदिन्छु है। So these point of disturbance of light are called wavelets है। यो पोइन्ट अफ डिस्टर्बेन्सहरूलाई के भन्छ त? वेभलेट भन्छ है। सो यिनीहरू भनेको वेभलेट हो है। र यो वेभलेटहरूलाई तिमीले जोड्दै जाँदाखेरि एकै किसिमका, भनेको मतलब सेम फेज भएका वेभलेटहरूलाई तिमीले सम गर्ने हो भने, जोड्ने हो भने एउटा लोकस आउँछ, जुन हाम्रो के आउँछ त? प्लेन वेभ फ्रन्ट आउँछ है। So this was all about wave front and wavelets है। ल, सो वेभ फ्रन्ट र वेभलेटको डेफिनेसन क्लियर भएपछि, कन्सेप्ट क्लियर भएपछि अब हामी बल्ल चाहिँ हाइजन्स प्रिन्सिपल बुझ्न सक्छौँ है। ल, सो हाइजन्स प्रिन्सिपल भनेको के हो र यसका दुईटै स्टेटमेन्टहरू तिमीहरूको इक्जाममा आउँछ र हाइजन्स प्रिन्सिपल भन्ने बित्तिकै तिमीहरूले ती दुईटा पोइन्टहरू के के लेख्ने भन्ने कुरा चाहिँ तिमीहरूले यहाँ बुझ्ने है त। यदि हाइजन्स प्रिन्सिपललाई स्टेट गर्नु पर्यो भने यो दुईटा पोइन्टमा चाहिँ स्टेट गर्नुपर्ने हुन्छ र इक्जाममा चाहिँ यही हो आउने तिमीहरूले। सो it is है, Huygens principle is very important for exam point of view है, यो एकदमै आउँछ। सो तिमीहरूले के लेखिदिनु पर्यो भनेपछि अघिकै कुरालाई चाहिँ तिमीले समराइज गरेर चारवटा पोइन्टलाई तिमीले दुईटा पोइन्टमा समराइज गरेको छ। So Huygens principle states that every point of the primary wavefront acts as a source of secondary wavelets that moves in forward direction with the speed of light. के भन्यो अहिले? Every point of the primary wavefront acts as a source of secondary wavelet that moves in forward direction with the speed of light भन्यो है। ठिक छ, सेकेन्डरी वेभलेटको लागि है प्राइमेरी वेभफ्रन्टका एभ्री पोइन्टहरूले है के गर्छ? सोर्स अफ लाइटको रूपमा काम गर्छ है। र यिनीहरू के हुन्छ त? फरवर्ड डिरेक्सनमा लाइटकै स्पिडमा चाहिँ के हुन्छ? ट्राभल गर्छन्, भनेको डिस्टर्बेन्स सेन्ड गर्छ भनेको है। ल, अनि सेकेन्ड पोइन्टले के भनेछ भनेपछि यदि हामीले न्यू वेभ फ्रन्ट चाहिँ हामीले ड्र गर्नु पर्यो भने we have to draw tangent है, tangent to the phases of wavelets at that instant भन्छ है। हामीले के गर्नुपर्ने हुन्छ त? वेभलेटमा टेन्जेन्ट खिच्नु पर्ने हुन्छ अनि त्यसले के दिन्छ? नयाँ चाहिँ वेभ फ्रन्ट दिन्छ भन्छ है। So the new position of wave front at any instant is a line drawn tangent to the phases of wavelets at that instant भन्यो है। ल, सो यसलाई चाहिँ म झन् क्लियर चाहिँ एउटा सानो डायग्रामबाट बुझाइदिन्छु है। ठिक छ। ल, यो दुईटा स्टेटमेन्ट लेखेर डायग्राम बनाउन सक्यो भने पनि एकदम बेस्ट हुन्छ है त। ल, सो जस्तै कि तिमीसँग के छ भनेपछि एउटा सोर्स छ है। ठिक छ, यो के हो? सोर्स। यो चाहिँ हाम्रो मेन सोर्स हो। ल, सो अब सोर्स, यो सोर्स अफ लाइटबाट चारैतिर के हुन्छ? लाइट वेभहरू ट्राभल गर्छन्, भनेको मतलब डिस्टर्बेन्स चारैतिर हुन्छ। सो मानौ कि यो ओरिजिनल वेभ फ्रन्ट हो है, चारैतिर यसले पठाउँछ। मैले पुरै बनाएँ स्फेयर है। ल, यो एउटा के हो त? ओरिजिनल वेभ फ्रन्ट हो। अब डिस्टर्बेन्सहरू चारैतिर जान्छ। सो यहाँ चाहिँ जति पनि यो पोइन्टमा जति पनि डिस्टर्बेन्सहरू छ, सो पोइन्ट भनेर यो जति पनि वेभ फ्रन्टमा ओरिजिनल वेभ फ्रन्ट भनौँ, यो वेभ फ्रन्टमा जति पनि डिस्टर्बेन्सहरू छ है, सो यो डिस्टर्बेन्सहरू चाहिँ अर्को जुन वेभलेट बन्नेवाला छ अथवा सेकेन्डरी वेभ फ्रन्ट बन्नेवाला छ त्यसको लागि यो हरेक पोइन्टले के गर्छन् त? सोर्सको काम गर्छन् है। ल, सो अब यसको लागि जस्तै मैले के गरेँ भनेपछि अब यो जुन पोइन्ट छ पोइन्ट अफ डिस्टर्बेन्स है, अब टी टाइममा कति टाढा पुग्छ त है। सो डिस्टेन्स हाम्रो निकाल्ने भेलोसिटी अफ लाइट, भेलोसिटीको निकाल्ने फर्मुला भेलोसिटी अफ लाइटलाई सी लेखिन्छ। Velocity equal to distance by time हुन्छ। सो टी टाइममा लाइटले कति डिस्टेन्स ट्राभल गर्छ भन्यो भने डी इक्वल टु सिटी है, डी इक्वल टु सिटी, ठिक छ। ल सो मानौ कि अब यो जुन छ यो पोइन्ट अफ डिस्टर्बेन्स यो टी टाइममा कति डिस्टेन्स टाढा, सिटी डिस्टेन्स पर पुग्छ है, सिटी डिस्टेन्स पर पुग्छ। सो म के गर्छु भनेपछि यहाँदेखि यहाँ सिटी लिन्छु, टी टाइममा सिटी है। अर्थात् म के गर्छु भनेपछि एउटा सिटी रेडियस भएको सर्कल ड्र गरिदिन्छु है, ठिक छ। सो सिटी रेडियस भएको यदि मैले सर्कल ड्र गरेँ भने, ल सिटी रेडियस भएको सर्कल ड्र गरेँ भने कस्तो बन्ला भन्यो भने ल मानौ कि यस्तो बन्छ, ठिक छ। ल यो जुन छ यसको रेडियस कति हो, सिटी हो है, ठिक छ। ल अनि त्यसपछि यो जुन पोइन्ट छ यो पनि टी टाइममा कति टाढा पुग्छ, सिटी। सो म के गर्छु भनेपछि सिटी रेडियस भएको अर्को सर्कल पनि म ड्र गर्छु है, अर्को सर्कल पनि म ड्र गर्छु। ल यो भनेको पनि कति हो, सिटी नै हो, बुझ्नु पर्यो है, इक्वल रेडियस भएको गर्नु पर्यो। त्यसै गरी यो पोइन्ट कहाँ पुग्छ, टी टाइममा है। भनेपछि म फेरि के गर्छु, टी टाइममा सिटी डिस्टेन्स कभर गर्छ। सो सिटी रेडियस भएको अर्को सर्कल चाहिँ म के गर्छु, ड्र गर्छु है। सो यो चाहिँ हाम्रो के हो, सिटी है, ठिक छ। तिमीहरूले कम्पासले खिच्दाखेरि राम्रो देखिन्छ। सो यस्तो किसिमको रेडियसहरू यदि हामीले ड्र गर्दै गयो भने अब यो जुन पोइन्ट अफ डिस्टर्बेन्सहरू छ, यो पोइन्ट अफ डिस्टर्बेन्स है, यसलाई भन्छ के भन्छ त, यसलाई वेभलेट भन्छ। यो जुन पोइन्ट अफ डिस्टर्बेन्स छ, these are called wavelets है। यो सबै वेभलेट हो, यो सबै वेभलेट हो, ठिक छ, यो सबै वेभलेट हो। ल अनि त्यसपछि टी टाइममा यहाँको पोइन्ट यहाँ पुगेको छ है, सेम फेजमा टी टाइममा यहाँ पुगेको छ एउटा पार्टिकल भने त्यही पार्टिकल टी टाइममा अर्को पार्टिकल यहाँ पुग्छ है, अर्को पार्टिकल यहाँ पुग्छ। ल अब तिमीहरूले नयाँ wave front, the new position of wave front at any instant is a line drawn tangent to the phase of wavelets at that instant है। के गर्ने अरे, अब टेन्जेन्ट खिच्ने अरे है। सो टेन्जेन्ट खिच्ने, यो दुईटा सर्कल अलिक ठुलो देखिन्छ, तिमीले इक्वल किसिमको सर्कल बनाउने। ल सो नयाँ पोजिसन, वेभ फ्रन्टको नयाँ पोजिसन तिमीले ड्र गर्नु पर्यो भने यसरी चाहिँ तिमीले के गर्नुपर्ने हुन्छ त, टेन्जेन्ट खिच्नु पर्ने हुन्छ है। ल हेर त है, यो चाहिँ हाम्रो नयाँ वेभ फ्रन्ट हो, अर्थात् सेकेन्डरी वेभ फ्रन्ट हो भन्न सक्छौँ है। ल सो तिमीहरूले के बुझ्नु पर्यो, यो जुन छ यो चाहिँ तिमीहरूको थियो ओरिजिनल वेभ फ्रन्ट है, यो के थियो हाम्रो ओरिजिनल वेभ फ्रन्ट है। ल अनि त्यसपछि यो जुन आयो है, this is new wave front, अथवा तिमीहरू के भन्न सक्छौ यसलाई, सेकेन्डरी वेभ फ्रन्ट है, ठिक छ। अनि त्यसपछि जति पनि यो पोइन्ट अफ डिस्टर्बेन्सहरू छन् है, यिनीहरूलाई भन्छ वेभलेट्स है, वेभलेट्स। र पहिलोवाला पोइन्टले के भनिराखेको छ भनेपछि every point of the primary wave front, primary wave front भनेको यो वाला प्राइमेरी हो है, यो वाला सेकेन्डरी हो है। So every point of the primary wave front, यो प्राइमेरी वेभ फ्रन्टका एभ्री पोइन्टहरूले है सेकेन्डरी वेभलेटको लागि सोर्सको काम गर्छन् है, सोर्सको काम गर्छन्, ठिक छ। ल र यिनीहरू लाइटकै स्पिडमा अगाडि फरवर्ड डिरेक्सनमा ट्राभल गर्छन् भन्यो है, ठिक छ। अनि सेकेन्ड वाला पोइन्टले के भन्यो भनेपछि यदि हामीले नयाँ वेभ फ्रन्ट ड्र गर्नु छ अथवा न्यू वेभ फ्रन्ट यदि हामीले चाहिँ ड्र गर्नु छ भने हामी के गर्नुपर्छ भनेपछि जति पनि यो सेकेन्डरी वेभलेट छ है, सेकेन्डरी वेभलेट टी टाइममा कति पर पुग्छ त्यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, टेन्जेन्ट खिच्नुपर्ने हुन्छ। सो वेभ फ्रन्ट भनेकै के हो त, वेभ फ्रन्ट भनेको वेभलेटहरूको लोकस हो है, ठिक छ, एउटा कर्भ हो। सो यसरी चाहिँ तिमीहरूले हाइजन्स प्रिन्सिपललाई स्टेट गर्ने र डायग्राम मार्फत समेत चाहिँ तिमीहरूले के गर्न सक्ने, क्लियर गर्न सक्ने। अब तिमीले अर्को चाहिँ वेभलेट ड्र गर्नु छ भने तिमी के गर्छौ भनेपछि यहाँबाट फेरि सिटी रेडियस भएको सर्कल खिच्छौ है, फेरि सिटी रेडियस भएको सर्कल खिच्छौ है, अनि त्यसपछि फेरि अर्को वेभ फ्रन्ट ड्र गर्न सकिन्छ। सो यसरी primary wave front, secondary wave front, tertiary wave front गर्दै चाहिँ तिमीहरूले वेभ फ्रन्टहरू ड्र गर्नुपर्ने हुन्छ है। ल, सो हाइजन्स प्रिन्सिपललाई स्टेट गर्नु पर्यो भने यो दुईटा पोइन्टलाई तिमीहरूले रिकल गर्ने र सम्झिने र यही दुईटा पोइन्ट लेख्ने। सो सजिलोको लागि यो डायग्राम चाहिँ तिमीहरूले देखाइदिने है। यो चाहिँ हाम्रो के हो त? हाइजन्स वेभ थ्योरीको डायग्राम हो है। This is Huygens principle, H U Y G E N apostrophe S, Huygens principle। ल, सो हाइजन्स प्रिन्सिपल यो दुईटा पोइन्टलाई यहाँ देखाइएको छ, ठिक छ। ल, सो हाइजन्स प्रिन्सिपल को यो चाहिँ डायग्राम हो है। ल, सो अब चाहिँ हामी जान्छौँ reflection and refraction according to wave theory है। र यो टपिक एक्जाम पोइन्ट अफ भ्यूको लागि है, लङ क्वेसनको लागि है, लङ क्वेसनको लागि, डेरिभेसनको लागि मोस्ट इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट है। सो प्रोबेबिलिटी या ल अफ रिफ्लेक्सन वा ल अफ रिफ्र्याक्सन चाहिँ वेभ थ्योरीबाट प्रुभ गर भनेर चाहिँ तिमीहरूको एउटा क्वेसन आउँछ। सो जहिले पनि लज अफ रिफ्लेक्सन अथवा लज अफ रिफ्र्याक्सन भेरिफाई गर्न भन्यो भने योबाट स्टार्ट गर्दैन है। सुरुमा चाहिँ उसले ए नम्बरमा के भन्छ भनेपछि डिफाइन अथवा स्टेट हाइजन्स प्रिन्सिपल है। अनि त्यसपछि बी नम्बरमा के भन्छ? युजिङ हाइजन्स वेभ थ्योरी है, prove the laws of reflection अथवा लज अफ रिफ्र्याक्सन भनेर चाहिँ तिमीहरूलाई क्वेसनले भन्छ है। ल, सो कसरी प्रुभ गर्ने हेरौँ। फर्स्टमा चाहिँ हामी प्रुभ गरौँ laws of reflection on the basis of Huygens wave theory है, ठिक छ। म भनिराखेको छु कि लज अफ रिफ्लेक्सन कि laws of refraction according to wave theory चाहिँ तिमीहरूको इक्जाममा आउँछ है, ठिक छ। धेरै आउँछ, यसपालि पनि आउनेवाला छ है, ठिक छ। So laws of reflection and sorry laws of reflection on the basis of Huygens wave थ्योरीलाई हामी प्रुभ गर्नको लागि पहिला हामी जानौँ कि लज अफ रिफ्लेक्सन भनेको के हो। यो हामीले 9 10 क्लासमै पढाएको छ है। सो लज अफ रिफ्लेक्सन हामीले दुईटा पोइन्टमा पढाएको थियो पहिला है। एउटा एंगल अफ इन्सिडेन्स र एंगल अफ रिफ्लेक्सन बराबर हुन्छ है, र अर्को चाहिँ the incident रे है, reflected ray and normal all lie on a same plane भन्ने चाहिँ हामीले पढाएको थियौँ है, ठिक छ। ल, सो हामी यो दुइटैलाई हामी के गर्छौँ त, हामी यहाँ प्रुफ गर्छौँ है। ल, सो यही दुईटा ल यदि हामीले प्रुफ गर्यो भने लज अफ रिफ्लेक्सन हाम्रो के हुन्छ त, भेरिफाई हुन्छ है। ल, सो हामी यसको लागि हामीलाई चाहिन्छ डायग्राम है, ठिक छ। So let us consider our reflecting surface है। पहिला हामीले के कन्सिडर गर्नु पर्यो, एउटा रिफ्लेक्टिङ सर्फेस कन्सिडर गर्नु पर्यो XY है, ठिक छ। XY reflecting surface consider गर्नु पर्यो। यसको यतातिर सिल्भरिङ गरेको छ, मिरर हो है, ठिक छ। ल, सो पोलिसिङ गरेको छ। ल, so let us consider our reflecting surface XY। यसमा एउटा के छ भनेपछि यसमा एउटा वेभ फ्रन्ट छ, plane wave front, incident wave front. Suppose wave front छ AB है, ठिक छ। ल, सो अब यसमा चाहिँ मानौ parallel rays of light is incident हुन्छ सपोज, जस्तै कि एउटा रेजलाई मैले एउटा यो रेज भने है, ठिक छ, अर्को रेज भनेको यो भने मैले है, र अर्को रेज भनेको चाहिँ मैले यो भने, ठिक छ। ल, सो यसको 1 नम्बर रे, 2 नम्बर रे र 3 नम्बर, 1 2 3 लेखिदिएँ है, ठिक छ। ल, सो अनि त्यसपछि यसमा इन्सिडेन्ट हुने बित्तिकै जब रे अफ लाइट रिफ्लेक्टिङ सर्फेसमा इन्सिडेन्ट हुन्छ, यो के हुन्छ, पक्कै पनि यो रिफ्लेक्ट हुन्छ है। सो यो रिफ्लेक्ट हुन्छ। ल, सो यो पनि के हुन्छ, रिफ्लेक्ट हुन्छ, र यो पनि के हुन्छ, रिफ्लेक्ट हुन्छ। सो रिफ्लेक्टेड रेलाई म 1 को रिफ्लेक्टेड रेलाई 1 ड्यास भन्छु है, 2 को रिफ्लेक्टेड रेलाई 2 ड्यास भन्छु, र 3 को रिफ्लेक्टेड रेजलाई म के भन्छु, 3 ड्यास भन्छु। 1 ड्यास, 2 ड्यास, 3 ड्यास है। ल, सो यो भनेको के हो अरे, हाम्रो प्लेन वेभ फ्रन्ट हो है। यो I angle बनाएर चाहिँ इन्सिडेन्ट भएको छ, सो this is I, ठिक छ। ल, सो त्यस्तै गरी तिमीहरूले एउटा के गर्ने भनेपछि प्लेन वेभ फ्रन्ट पनि कन्सिडर गर्ने है। के गर्ने, प्लेन वेभ फ्रन्ट। यो बी लाई चाहिँ म यो पोइन्ट यहाँ लेखिदिन्छु है, बी पोइन्टलाई यहाँ लेखिदिन्छु। मलाई धेरैवटा पोइन्टहरू लेख्दाखेरि अप्ठ्यारो पनि हुन्छ। सो बी यहाँ छ, यो चाहिँ हाम्रो इन्सिडेन्ट वेभ फ्रन्ट हो। यो जुन छ यो के हो अरे, यो हाम्रो इन्सिडेन्ट वेभ फ्रन्ट हो है। यसलाई इन्सिडेन्ट वेभ फ्रन्ट भन्छ है, ठिक छ। वेभ फ्रन्ट भनेको यसरी हामी सर्कल ड्र गरे जस्तै ल यस्तो किसिमको बनाइदिन्छु है, ठिक छ। यो हाम्रो टेन्जेन्ट हो है। यो भनेको जुन यस्तो देखाएँ मैले यो वेभलेट हो है, ठिक छ। सो कुनै टाइममा है, कुनै टाइममा वेभलेटहरूको जुन फेज छ एउटै टाइमका, यिनीहरूमा हामीले टेन्जेन्ट ड्र गर्दाखेरि वेभ फ्रन्ट आउँछ। सो इन्सिडेन्ट वेभ फ्रन्ट यो हो। त्यस्तै गरी इन्सिडेन्ट वेभ फ्रन्ट एबी जस्तै एउटा हामी रिफ्लेक्टेड वेभ फ्रन्ट पनि कन्सिडर गरौँ। So suppose reflected wave front चाहिँ हाम्रो यस्तो किसिमको छ, रिफ्लेक्टेड वेभ फ्रन्ट यस्तो किसिमको छ है। ल सो लाइन चाहिँ बाङ्गो भयो, एकदमै सिधा खिच्ने है। सो लाइन सिधा खिच्ने। ल सो यो भनेको हाम्रो के हो भन्यो भने ए ड्यास है अनि B dash, A dash B dash, A dash B dash, यसको नाम हो ए ड्यास है। A dash, A dash B dash is reflected wave front है। यो के हो भन्यो भने यो के हो त, रिफ्लेक्टेड वेभ फ्रन्ट है। रिफ्लेक्टेड के हो त यो wave FRONT, reflected wave front है। ल सो अनि हामीले के पढाएको छ भनेपछि यो वेभ फ्रन्ट भनेको टेन्जेन्ट टु अ लोकस है। सो यो टेन्जेन्ट हो, ठिक छ। सो यो टेन्जेन्ट हो र यो 1 2 3 भनेका इन्सिडेन्ट रेजहरू हुन्। 1 dash 2 dash 3 dash are the corresponding reflected रेजहरू हुन् है। र इन्सिडेन्ट रे र वेभ फ्रन्ट जहिले पनि पर्पेन्डिकुलर हुन्छ भनेर हामीले पढाएको छ है। रे को डेफिनेसन नै त्यही हो, ठिक छ। A line which is perpendicular to wave front is called ray है। सो यो हाम्रो कति डिग्री हुन्छ अरे, 90 डिग्री हुन्छ, 90 डिग्री हुन्छ है। सो 90 डिग्री हुन्छ। ल सो अब तिमीहरूले यसमा चाहिँ तिमीहरूले यसको मिनिङ के बुझ्नु पर्यो भनेपछि है, इन्सिडेन्ट वेभ फ्रन्ट एबी जुन एंगल I बनाएर इन्सिडेन्ट छ, त्यसै गरी reflected wave front A dash B dash चाहिँ हाम्रो एंगल are बनाएर चाहिँ हाम्रो इन्सिडेन्ट छ है, ठिक छ। ल सो अब यहाँबाट तिमीहरूले के बुझ्नु पर्यो भनेपछि जब एक नम्बरको जुन रे छ यो यहाँ छ है, यहाँ इन्सिडेन्ट हुन्छ। अब यो वेभ फ्रन्टदेखि सबैको पाथ डिफरेन्स इक्वल हुन्छ है। ल 1 भन्ने लाइट यहाँ पुग्दासम्म है, 2 भन्ने लाइट यहाँ हुन्छ, 3 भन्ने लाइट यहाँ छ, फेज इक्वल गरे है। ल अब 1 नम्बरको लाइट जब ए बाट यो बी ड्यास पुग्छ नि है, 2 नम्बरको लाइट यहाँ यो पोइन्टबाट यहाँ अनि त्यसपछि यहाँ पुग्या हुन्छ भने 3 नम्बरको लाइट यहाँबाट बल्ल यहाँ पुग्या हुन्छ। कुरा बुझ्दैछौ है? जब 1 नम्बरको लाइट यहाँबाट यहाँ पुग्छ, ए बाट बी ड्यासमा पुग्छ है, 3 नम्बरको लाइट बी बाट बल्ल ए ड्यासमा पुग्छ है। यो पाथ र यो पाथ इक्वल हुन्छ है, ठिक छ। त्यसै गरी जब 2 नम्बरको लाइट यहाँबाट यहाँ अनि यहाँ ट्राभल गर्छ, 3 नम्बरको लाइट यहाँबाट यहाँ पुग्या हुन्छ भन्ने कुरा चाहिँ तिमीहरूले बुझ्नु पर्यो है। सो यो लाइट हो है, लाइटको स्पिडलाई सी लेखिन्छ। सो टी टाइममा लाइटले कति डिस्टेन्स ट्राभल गर्छ भन्यो भने सिटी भेलोसिटी इन्टु टाइम है। सो हामीले ए देखि बी ड्यास सम्मको है, ए देखि बी ड्यास सम्मको यदि चाहिँ तिमीहरूले डिस्टेन्स लेख्नु पर्यो भने के लेख्नु पर्यो? यसमा भेलोसिटी इन्टु टाइम सिटी लेख्नु पर्यो ए देखि बी ड्यास सम्मको हो। त्यसै गरी बी देखि ए ड्यास पनि सेम हुनु पर्यो नि त। जब 1 नम्बरको लाइट ए बाट बी ड्यासमा पुग्छ, 3 नम्बरको लाइट बी बाट ए ड्यासमा पुग्छ। त्यसैले यो डिस्टेन्स र यो डिस्टेन्स सेम हुनुपर्छ, यो पनि के हुनुपर्छ? सिटी हुनु पर्छ है। ल सो यो कुरा चाहिँ तिमीहरूले बुझ्नुपर्ने हुन्छ। अब तिमीहरूले let us consider अलिअलि मिलाएर लेख्नुपर्ने है। Let us consider चाहिँ तिमीहरूले अलिअलि मिलाएर लेख्नु पर्यो है। जसै तिमीहरू के लेख्न सक्छौ भनेपछि म लेखिदिन्छु है त सर्टकटमा।
Let us consider a plane wave front AB है। Plane wave front AB is incident है, is incident on a reflecting surface XY, making an angle I, making an angle है, making an angle I as shown in figure है। धेरै त लेख्ने होइन भनेको छु मैले है, हल्का हल्का लेख्ने, राम्रोसँग लेख्ने, डायग्राममा देखाया छ। ल, सो अब तिमीहरू के लेख्न सक्छौ? 1, 2, 3 are the incident rays है, ठिक छ। यिनीहरू के हुन्? इन्सिडेन्ट रेज हुन्। र 1 dash comma 2 dash comma 3 dash भनेको हाम्रो के हो त? करेस्पोन्डिङ रिफ्लेक्टेड रेज है, करेस्पोन्डिङ रिफ्लेक्टेड रेजहरू हो है, ठिक छ। A dash B dash is reflected wave front, त्यही लेखिदिएको छ, जे जे देखिन्छ त्यही कुरा लेख्ने है। ल, सो अब चाहिँ हामी के भन्न सक्छौँ भनेपछि एकोर्डिङ टु है, so according to Huygens wave theory है, एकोर्डिङ टु हाइजेन्स प्रिन्सिपल है, एकोर्डिङ टु हाइजेन्स प्रिन्सिपल हामी के लेख्न सक्छौँ? ए देखि बी ड्यास सम्मको डिस्टेन्स र बी देखि ए ड्यास सम्मको डिस्टेन्स है, अथवा ए ड्यास बी है, बी देखि ए ड्यास भनेको ए ड्यास बी दुईटै चाहिँ हाम्रो के हुन्छ? सिटी सँग इक्वल हुन्छ है, सिटी सँग के हुन्छ? इक्वल हुन्छ। यो कहाँबाट आयो? हाइजेन्स प्रिन्सिपलबाट आयो है। अब चाहिँ हामीले के प्रुभ गर्नु छ? लज अफ रिफ्लेक्सन भनेको angle I equals to angle R prove गर्नु छ है, ठिक छ। सो त्यसको कारणले गर्दाखेरि आई र आर लाई इक्वल देखाउनको लागि तिमीहरू दुईटा ट्रायंगल हेर्ने, एउटा ए बी ए ड्यास र A B dash A dash है। हेर त, so from triangle A B A dash है, A B A dash and triangle A B dash A dash है, ए बी ए ड्यास यो वाला राइट एंगल ट्रायंगल र एउटा A B dash A dash अर्को वाला राइट एंगल ट्रायंगलमा हेर्ने है। ल, सो यसलाई चाहिँ हामीले कङ्ग्रुएन्ट देखाउन सक्यौँ भने हामी चाहिँ I equals to are लेख्न पाउँछौँ। अब कसरी पाउँछौँ हेर है। अब कङ्ग्रुएन्ट देखाउनको लागि तिमीहरूले कम्तीमा पनि है तिनटा चिज, यो ट्रायंगलको तिनटा चिज चाहिँ तिमीहरूले सेम देखाउन सक्नु पर्यो है। Angle side angle, angle side side, side angle side है, side side side, angle angle angle, जसरी पनि देखाउन पाइयो है, ठिक छ। सो जस्तै कि एक नम्बरमा मैले के भने भनेपछि यो दुईटै ट्रायंगल हेर त, यो दुईटै ट्रायंगलमा एउटा एउटा एंगल त 90 डिग्री छ, बी र बी ड्यासमा बनेको एंगल है। सो हामी के लेख्न सक्छौँ भनेपछि दुईटै 90 डिग्री छ। अनि एउटा ट्रायंगलको साइड ए बी ड्यास हो पक्कै पनि, र अर्को ट्रायंगलको ए ड्यास बी भनेपछि एउटा यही इक्वल गरौँ है पहिला। सो हामी के लेखौँ भनेपछि ए बी ड्यास र ए ड्यास बी इक्वल हुन्छ। किन? यसको रिजन हो बोथ are equal to है, both are equal to CT है, दुईटै सिटी सँग बराबर छन् जुन हाइजेन्स प्रिन्सिपलले भनेको हो है। सो त्यस्तै गरी अर्को पोइन्ट दुईटा 90 डिग्री छ भनेको छु। सो एंगल एबिए ड्यास है, एबिए ड्यास र एंगल यो एंगलको नाम लेख्नु पर्यो भने A B dash A dash है, angle A B dash A dash दुईटै के छ? 90 डिग्री छ। सो रिजन लेख्नु पर्यो भने हामी के लेख्छौँ? बोथ are right angles है, दुईटै चाहिँ हाम्रो के हुन् त? 90 डिग्री छन् है। ल, त्यस्तै गरी अब थर्ड तिमीहरूले के इक्वल देखाउने कुनै एउटा चिज हेर है, विचार गर। ल, सो एबी ए ड्यास भन्ने ट्रायंगल जुन छ है, एबी ए ड्यास भन्ने ट्रायंगल र A B dash A dash भन्ने ट्रायंगल दुईटै ट्रायंगलको कमन साइड छ ए ए ड्यास है। अनि हामी के लेख्न सक्छौँ? A A dash is a common side है, A dash is a common side है। ल, सो तिनटा चिज इक्वल देखायो नि हामीले, साइड एंगल साइडबाट है, ठिक छ। सो हामी के लेख्न सक्छौँ? Therefore triangle A B A dash is congruent to है, is congruent to triangle A B dash A dash है, ठिक छ। अकर्डिङ टु कसरी चाहिँ हाम्रो सेम कङ्ग्रुएन्ट हो? According to side angle side अनुसार है, ठिक छ। ल, सो त्यो भएको हुनाले चाहिँ हामी के भन्न सक्छौँ भनेपछि अब बचेको कुनै साइड अथवा कुनै एंगल हामी इक्वल देखाउन सक्छौँ है। ल, so therefore angle I equals to angle R है, ठिक छ। ल, so this is first law of reflection है, this is first law of reflection है। I equals to R त प्रुभ भयो। अनि त्यसपछि अर्को के भनेको छ भनेपछि सेकेन्ड ल भनेको इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे र नर्मल है। इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे र नर्मल एउटै प्लेनमा पर्छन् भनेर चाहिँ तिमीले लेख्नु पर्यो। नर्मल भनेको यहाँ नर्मल खिच्न सक्छौ तिमीहरू यहाँ है, यहाँ पनि नर्मल खिच्न सक्छौ, नर्मल एन ड्यास लेख्न सक्छौ है, ठिक छ। ल, सो इन्सिडेन्ट रे अनि त्यसपछि गएर रिफ्लेक्टेड रे है, अनि त्यसपछि गएर नर्मल एउटै प्लेनको एउटै पोइन्टमा पर्छन्। डायग्रामले क्लियर देखाइरहेको छ है। ल, सो तिमीहरूले यसलाई के लेख्न सक्छौ? फर्दर है, सो मिलाएर लेख्ने मात्रै, प्रुभ गर्नु परेन। फर्दर the incident रे है, फर्दर the incident रे है, कमा रिफ्लेक्टेड रे है, रिफ्लेक्टेड रे एन्ड नर्मल है, reflected ray and normal all lie है, all lie at a same point है, at a same point on a same plane है, on a same plane of white board है, paper, same plane of paper लेखिदिन्छु। ल, same plane of paper, diagram पेपरमा खिच्छ तिमीहरूले, त्यो भएको हुनाले पेपर लेखिदिँदा हुन्छ है। ल, hence laws of reflection are verified है, laws of reflection are verified है, hence laws of reflection are verified according to wave theory है। सो वेभ थ्योरी अनुसार laws of reflection verify भएको छ भनेर चाहिँ तिमीले यति कुराहरू चाहिँ तिमीहरूले लेख्नुपर्ने हुन्छ है, ठिक छ। ल, एकदमै सजिलो छ, अप्ठ्यारो केही पनि छैन। सो तिमीहरूले यति कुराहरू लेख्ने, योभन्दा बढी लेख्न पनि नलेख्ने है, ठिक छ। तर सिस्टेमेटिक लेख्ने, जसरी म लेख्दैछु ठ्याक्कै यस्तै गरी तिमीहरूले चट्ट परेको डायग्राम बनाइदिने अनि त्यसपछि यति कुराहरू लेख्ने है। ल, सो अब यसपछि लज अफ रिफ्लेक्सन पछि हामी जान्छौँ लज अफ रिफ्र्याक्सनमा है। केमा जान्छौँ? लज अफ रिफ्र्याक्सनमा। लज अफ रिफ्लेक्सन पछि अब छ हाम्रो पालो लज अफ रिफ्र्याक्सनको है। र लज अफ रिफ्र्याक्सन भेरिफाई गर्नको लागि हामीले अघि जस्तै है, अघि जस्तै एउटा हामीले के कन्सिडर गर्नु पर्यो? XY is a refracting surface है। अघि XY एउटा रिफ्लेक्टिङ सर्फेस थियो, जसमा मैले तलतिर के गरेको थिएँ? सिल्भरिङ गरेको थिएँ है, ठिक छ। सो सिल्भरिङ गरेको थिएँ। अब XY reflecting surface होइन, XY is a refracting surface है, ठिक छ। XY एउटा ट्रान्सप्यारेन्ट सर्फेस हो। सो ट्रान्सप्यारेन्ट ग्लास भएपछि लाइट इन्सिडेन्ट भयो भने केही रिफ्र्याक्ट हुन्छ, केही रिफ्लेक्ट हुन्छ है। ल, सो हामी रिफ्र्याक्सन पढ्दैछौँ, त्यसैले रिफ्र्याक्सनको केसलाई हामी देखाउँछौँ। XY is a refracting surface and AB is incident wave front. अघि जस्तै सेम let us consider समेत त्यही लेख्ने है, ठिक छ। सो रिफ्लेक्सनको ठाउँमा रिफ्र्याक्सन लेख्ने बस, ठिक छ। अनि त्यसपछि 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेको के हो त हाम्रो यो इन्सिडेन्ट रेज हो। रेजमा एरो हुन्छ, त्यसैले एरो यहाँ राखिदिने है, ठिक छ। So 1 2 3 are incident rays र अब 1 ड्यास 2 ड्यास 3 ड्यास अघि रिफ्लेक्टेड रेज थियो, अब रिफ्र्याक्टेड रेज हुनेवाला छन्, म बनाउँछु यहाँ, ठिक छ। ल, र इन्सिडेन्ट वेभ फ्रन्ट एबी चाहिँ हाम्रो I angle बनाएर बसेको छ है, ठिक छ, आई एंगलमा छ। सो अब हामी यो दुईटा मिडियम मानौ, यसलाई चाहिँ एउटा यसलाई मिडियम 1 भनौँ है। सो यसलाई मिडियम 1 भनौँ, यसमा चाहिँ मिडियम 1 र यसलाई चाहिँ हामी के भनौँ मिडियम 2 है। ल, सो यसलाई मिडियम 1, यसलाई मिडियम 2। यो चाहिँ हाम्रो रेरर मिडियम हो है। यो कुन मिडियम हो? यो चाहिँ हाम्रो रेरर मिडियम हो है। ल, र रेरर मिडियममा सपोज भेलोसिटी अफ लाइटलाई मानौ कि V1 मानौ है, V1 भनौँ अथवा यसलाई चाहिँ हामी C भन्न सक्छौँ। यदि रेरर मिडियम एयर हो भने त्यसलाई C भन्न सक्छ, तर जहिल्यै एयर हुन सक्छ भन्नु छैन है। जस्तै कि तिम्रो ग्लास र वाटर छ मानौ है, ग्लास र वाटर छ भने वाटरको रिफ्र्याक्टिभ इन्डेक्स 1.33 हुन्छ, ग्लासको 1.5 हुन्छ। त्यसैले वाटर रेरर भयो, ग्लास डेन्सर भयो है, ठिक छ। सो एरै हुनुपर्छ भन्ने कुरा छैन। ल, सो हामी सपोज गरौँ मिडियम 1 रेरर मिडियम हो, यसमा लाइटको स्पिड के छ? V1 छ। र यो चाहिँ हाम्रो कुन हो भनेपछि यो डेन्सर मिडियम हो है। यो कुन मिडियम हो अरे? यो डेन्सर मिडियम हो र यसमा चाहिँ लाइटको स्पिड के छ? V2 छ है। So V1 and V2 are speed of light है, speed of light in medium 1 है र speed of light in medium 2 भनेर चाहिँ बुझ्ने है, लाइटकै स्पिड हो है त। ल, सो अब हामीले के पढाएको छ भनेपछि है, हामीले 11 क्लासमै पढाएको छ। 11 क्लासमा तिमीहरूलाई के पढाएको थिए भनेपछि एक्सपेरिमेन्ट पनि गरेको थियो, एउटा ग्लास स्ल्याब ल्याएको थियो, एउटा नर्मल है। यदि लाइट यसरी इन्सिडेन्ट हो है एयरबाट ग्लासमा है, भनेको मतलब एयर ग्लास इन्टरफेसमा इन्सिडेन्ट भयो भने एयर यो रेरर मिडियम हो है, ठिक छ। यो ग्लास चाहिँ हाम्रो के हो त? डेन्सर मिडियम हो है, ठिक छ। सो लाइट रेररबाट डेन्सरमा गयो भने जहिले पनि टुवार्ड्स नर्मल है, नर्मलतिर बाङ्गिन्छ है। यसैले त रिफ्र्याक्सन भन्छ। Phenomenon of bending of light भनेकै चाहिँ के हुन्छ त? रिफ्र्याक्सन हुन्छ। So when light travels from rarer to denser है, लाइट रेररबाट डेन्सरमा ट्राभल गर्ने बेला, रेररबाट डेन्सरमा ट्राभल गर्ने बेला यो के हुन्छ? टुवार्ड्स नर्मल बेन्ड हुन्छ भने डेन्सरबाट रेररमा जानु पर्यो, यो फेरि एयर आयो, यो फेरि रेरर मिडियम आयो है। सो ग्लासबाट एयरमा जानु पर्यो भने अवे फ्रम नर्मल यसरी जान्छ है। ल, ठिक छ। सो यही प्रिन्सिपल यहाँ युज गर्ने, लाइट चाहिँ रेररबाट डेन्सरमा आइरहेको छ है, लाइट रेररबाट डेन्सरमा आइरहेको छ भने के हुन्छ त? रेररबाट डेन्सरमा टुवार्ड्स नर्मल है, ठिक छ, टुवार्ड्स नर्मल। सो नर्मल पनि तिमीहरूले यसरी खिच्न सक्छौ, नर्मल खिच्न सक्छौ यसरी, this is a normal N है, ठिक छ। ल, सो तिमीहरूले लाइटलाई है, लाइटलाई टुवार्ड्स नर्मल बेन्ड भएको देखाउने, ठिक छ। यदि डेन्सर टु रेरर छ भने यो पर जान्थ्यो है, तर यो के गर्ने भनेपछि टुवार्ड्स नर्मल भनेको अलि चाहिँ नर्मलतिर चाहिँ तिमीहरूले देखाउने, यसरी यसरी देखाउने है, ठिक छ, यसरी देखाउने। कुरा बुझ्यौ नि? ल, सो रेररबाट डेन्सर भनेपछि अवे देखाउने होइन कि, अवे देखाउने होइन कि यहाँ नर्मल यहाँ छ, के गर्ने? टुवार्ड्स नर्मल यसरी गर्ने है, ठिक छ। नर्मल यहाँ हुन्छ है, अवे फ्रम नर्मल होइन कि के गर्ने त? टुवार्ड्स नर्मल, यस्तो किसिमको तिमीहरूले ड्र गर्नुपर्ने हुन्छ है। ल, सो जसरी एबी भनेको एउटा इन्सिडेन्ट वेभ फ्रन्ट छ, त्यसै गरी तिमीहरूले यहाँ चाहिँ के गर्नु पर्यो? एउटा रिफ्लेक्टेड वेभ फ्रन्ट चाहिँ तिमीले ड्र गर्नु पर्यो। सो रिफ्लेक्टेड वेभ फ्रन्ट एउटा ड्र गरौँ हामी, यसको नाम राखिदिउँ ए ड्यास है, ए ड्यास बी ड्यास है, A dash B dash. So angle made by reflected wave फ्रन्टलाई हामी के भनौँ? आर भनौँ है। वेभ फ्रन्ट भनेको के हो त? टेन्जेन्ट हो लोकसमा। सो यो लोकस हो है, यो लोकसमा यो के हो त? टेन्जेन्ट हो है, यो लोकसमा यो टेन्जेन्ट हो, ठिक छ। ल, सो अब यति कुराहरू त हामीले बुझ्नु पर्यो है। सो 1 is incident रे, यसको रिफ्र्याक्टेड रे 1 ड्यास भनौँ, 2 is incident रे, यसको रिफ्र्याक्टेड रेलाई 2 ड्यास भनौँ, 3 is incident रे, यसको रिफ्र्याक्टेड रेलाई 3 ड्यास भनौँ। 1 dash 2 dash 3 dash are corresponding refracted rays भनेर चाहिँ तिमीहरूले बुझ्ने है त। ल, अनि त्यसपछि हामीले पढाएको छ कि जहिल्यै पनि रे भन्ने चिज वेभ फ्रन्टमा पर्पेन्डिकुलर हुन्छ, नर्मल हुन्छ है। यो 90 डिग्री हो, सो यो पनि 90 डिग्री, यो पनि 90 डिग्री हो है। ल, सो अब हामीले भेरिफाई गर्नु छ ल र हामी 9-10 क्लासदेखि नै पढ्दै आएको छ लज अफ रिफ्लेक्सन भनेको एउटा चाहिँ तिमीले mu equal to sine I by sine R prove गर्नु छ, जसलाई स्नेल्स ल पनि भन्छ है। र के बुझ्नुपर्छ कि इन्सिडेन्ट है एउटै पोइन्टमा पर्छन् भनेर तिमीले प्रुभ गर्नु छ है, ठिक छ। ल सो यहाँ चाहिँ हामी त्यही गरौँ, ठिक छ। ल सो हामी पहिला चाहिँ त्यही गरौँ कि है, पहिला स्नेल्स ल प्रुभ गरौँ, त्यसपछि अर्को नम्बरको त हामीले मिलाएर लेख्ने मात्रै हो है। ल सो अब यहाँ फेरि बुझ्ने अघि जस्तै यो एक नम्बरको जुन वेभ फ्रन्टको मिनिङ के हो भनेपछि है, अब यो पाथ डिफरेन्स सेम गर्नलाई एबी खिच्या हो है, यहाँदेखि सबै बराबर लाइनमा छन्। अब एक नम्बरको लाइट जब ए बाट बी ड्यासमा पुग्छ नि, राम्रोसँग बुझ है, एक नम्बरको लाइट जब ए बाट बी ड्यासमा पुग्छ नि, यो तीन नम्बरको लाइट बी बाट बल्ल ए ड्यासमा पुग्या हुन्छ, भनेको मतलब इन्टरफेसमा बल्ल इन्सिडेन्ट भएको हुन्छ। भने दुई नम्बरको लाइट बिचको छ, यो चाहिँ यहाँबाट यहाँ पुगेर यहाँ पुग्या हुन्छ अलिअलि है। सो तिमीहरूले के बुझ्नु पर्यो भनेपछि यो जुन छ ए र बी ड्यास र बी र ए ड्यास चाहिँ इक्वल होइन। किन इक्वल होइन? यदि मिडियम सेम भएको भए लाइटको स्पिड सेम हुन्छ, त्यसैले both are equal to CT into CT गरेको थियौँ हामीले है, लाइटको स्पिड सी नै हुन्छ। तर हामीले के पढाएको थियौँ भनेपछि हाइजन आफैले के भनेको छ भनेपछि लाइटको जुन स्पिड छ यो रेरर मिडियममा बढी हुन्छ र डेन्सर मिडियममा कम हुन्छ है। सो जसको कारणले अब V1 भनेको रेरर मिडियम हो, V2 भनेको डेन्सर मिडियम हो। सो हाइजन्सको अनुसार V1 greater than V2 हो है, ठिक छ। V1 greater than के हो त? V2 हो है। लाइटको स्पिड रेररमा बढी हुन्छ, डेन्सरमा कम हुन्छ भनेको छ। सो अब तिमीले यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नु पर्यो भने रेरर मिडियम हो, डिस्टेन्स निकाल्ने formula velocity into time. So यहाँ V1 into T लेख्नु पर्यो, V1 into T भने एदेखि बी ड्यास, अब त यो के भइहाल्यो, डेन्सर मिडियम आइहाल्यो। सो लाइटको स्पिड त V1 छैन, अब V2 छ। सो यो कन्डिसनमा एदेखि बी ड्याससम्मको डिस्टेन्स V2 into T हुन्छ है। यो कुरा चाहिँ तिमीहरूले बुझ्नुपर्ने हुन्छ है। ल सो अब चाहिँ हामी दुइटै ट्रायंगल अघि जस्तै ए बी ए ड्यास र A A dash B dash है। ल सो now from figure है, from triangle A B A dash, A B A dash and triangle A A B dash A dash लेखौँ मिलाएर है, A B dash A dash. ल सो यो दुइटै ट्रायंगलमा यदि हामीले स्नेल्स ल प्रुभ गर्नु छ, sine I by sine R equal to mu है। सो एबी ए ड्यासमा कुन एङ्गल छ? आई छ। सो म के गर्छु भनेपछि साइन I को भ्यालु निकाल्छु है। साइन I भनेको sine theta equal to P by H, जस्तै 90 को जस्ट अगाडिको हाम्रो एच हुन्छ है, अनि आई को जस्ट अगाडिको पी हुन्छ। त्यसो भए साइन I भनेको के रहेछ त? साइन I भनेको A B A dash B अथवा B A dash, A dash B upon P by H, H भनेको के भयो हाम्रो ए ए ड्यास है, ठिक छ। यसलाई एउटा इक्वेसन भनौँ, ठिक छ। पहिला साइडको टर्ममा लेखौँ अनि भ्यालु राखौँला। एन्ड अर्को triangle A B dash A ड्यासमा sign are value निकालौँ। यसको पनि पी भनेको छ हाम्रो ए बी ड्यास है, A B dash by H भनेको फेरि ए ए ड्यास पऱ्यो। यसलाई इक्वेसन सेकेन्ड भनौँ है। ल दुइटैलाई डिभाइड गरौँ है, दुइटैलाई डिभाइड गरौँ, dividing I by I I. ल सो इक्वेसन 1 लाई इक्वेसन 2 ले डिभाइड गर्ने है। डिभाइड गर्यो भने हाम्रो आउँछ sine I upon sine R equal to sine I भनेको छ A dash B upon A A dash, यो साइन I को भ्यालु है। अपन नलेखेर इन्टु लेख्यो भने साइन are को भ्यालु उल्टो गरी लेख्नु पर्ला। So A A dash upon A B dash, so A A dash र ए ड्यास क्यान्सल हुने रहेछ। ए ड्यास बी, हेर डायग्राममा हेर, A dash B, A dash B भनेको छ हाम्रो V1 T upon है, A B dash A B dash भनेको छ हाम्रो V2 into T है। सो इक्वल टाइम टी भित्र कति डिस्टेन्स कभर गर्छ भनेर निकालेको हो, टी इक्वल छ क्यान्सल हुन्छ है, ठिक छ। V1 by V2 है, ठिक छ। सो यो इक्वल्स टु यो आयो हाम्रो V1 भनेको भेलोसिटी अर स्पिड लेख्दा हुन्छ है। सो स्पिड अफ लाइट है, speed of light in rarer medium है, speed of light in rarer medium, ठिक छ। ल अपन है, upon speed of light in denser medium, speed of light in denser medium है, ठिक छ। ल सो जे भए पनि लाइटको स्पिड रेरर मिडियममा केही न केही होला, लाइटको स्पिड डेन्सर मिडियममा केही न केही होला है, ठिक छ। सो यो V1 by V2 को जुन रेसियो आयो है, सो V1 by V2 को जुन रेसियो आयो यो चाहिँ हाम्रो रेसियो कन्स्ट्यान्ट हुन्छ है। र यो कन्स्ट्यान्ट रेसियोलाई भन्छ रिफ्र्याक्टिभ इन्डेक्स। के भन्छ? रिफ्र्याक्टिभ इन्डेक्स है। सो देयरफोर हामी के भन्न सक्छौँ भनेपछि sin I by sin R equals to mu है, ठिक छ। Where mu equals to V1 by V2 is a constant ratio है, which is called refractive index, जसले हामी के भन्छौँ? रिफ्र्याक्टिभ इन्डेक्स भन्छौँ है, ठिक छ। ल so where mu equals to V1 by V2 है, ठिक छ। यो भनेको चाहिँ के बुझ्ने भनेपछि यो म्यु भनेको चाहिँ तिमीहरूले refractive index of second medium with respect to first medium हो है। 1बाट लाइट 2 मा इन्सिडेन्ट भएको छ, so refractive index of second medium with respect to first medium भनेर बुझ्ने। सो अब चाहिँ तिमीहरूको यदि 1 भन्ने मिडियम एयर हो भने तिमी के लेख्न सक्छौ भनेपछि V1 को ठाउँमा C लेख्छौ है, अनि V2 को ठाउँमा V लेख्न सक्छौ है। यदि एयर मिडियम छ भने रिफ्र्याक्टिभ इन्डेक्सको फर्मुला म्यु भनेको C by V मात्र लेख्दा पनि हुन्छ है, ठिक छ। म्यु भनेको C by V हो, अर्थात् velocity or speed of light in air upon velocity of light in any denser medium है। So mu equal to C by V लेखिन्छ। So where mu equals to V1 by V2 is a constant ratio है। यसलाई के भन्छ? Is called, यसलाई भन्छ रिफ्र्याक्टिभ इन्डेक्स भन्छ। र त्यो कन्स्ट्यान्ट रेसियोलाई के भन्छ? रिफ्र्याक्टिभ इन्डेक्स है, रिफ्र्याक्टिभ इन्डेक्स भन्छ है, ठिक छ। ल so what is refractive index भन्यो भने तिमीले के लेख्न सक्छौ? Refractive index can be defined as the speed of light in rarer medium to speed of light in denser medium को रेसियो हो भनेर लेख्न सक्छौ है। ल सो यो जुन छ यही हो हाम्रो स्नेल्स ल है, ठिक छ। यही हो हाम्रो के हो? स्नेल्स ल है। This is है, this is Snell's law, ठिक छ। यो हाम्रो के हो त? स्नेल्स ल हो। र यही नै चाहिँ हाम्रो के हो? लज अफ रिफ्र्याक्सनको फर्स्ट ल हो है, ठिक छ। So this proves first laws of refraction, this proves first laws of refraction है। त्यस्तै गरी तिमीहरूले सेकेन्ड पोइन्ट लेख्नु पर्यो भने फर्दर है, फर्दर तिमीहरू के लेख्न सक्छौ? इन्सिडेन्ट रे है, फर्दर अघि जस्तै incident ray comma refracted ray है, incident ray, refracted ray and normal है, and normal all lie on a same, all lie at a same point लेखौँ, at a same point है, same point on a same plane of paper, on a same plane of paper है, ठिक छ। Hence laws of refraction are verified है, hence laws of refraction are verified है, hence laws of refraction are verified according to है, according to wave theory है। वेभ थ्योरी भनेको कसको wave theory? Huygens wave theory. ल so this is the answer. So यसरी चाहिँ तिमीहरूले हाइजन्स प्रिन्सिपल युज गरेर लज अफ रिफ्र्याक्सन र लज अफ रिफ्लेक्सन चाहिँ भेरिफाई गर्न सक्छौ। सो च्याप्टर 10 मा दुईटा टपिक मात्रै छ र यो दुईटा टपिक एक्सट्रिमली इम्पोर्टेन्ट छन्। सो यो कुरा चाहिँ तिमीहरूले नछुटाउने है त। ल, सो यसरी चाहिँ हामीले chapter number 10 nature and propagation of light को दुईटै टपिक हामीले कम्प्लिट गर्यौं है त। ल, सो अब चाहिँ हामी च्याप्टर नम्बर 11 इन्टरफेरेन्समा चाहिँ मुभ हुन्छ है त। ल, सो अहिलेलाई चाहिँ म च्याप्टर नम्बर 10 कम्प्लिट गरिसकेपछि च्याप्टर नम्बर 11 चाहिँ म भोलि लिएर आउने बाचा गर्दै आजलाई चाहिँ म बिदा हुन्छु। हवस् त, नमस्ते।